एभ्रिवान, दर्शक नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि स्वागतम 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 भन्न चाहन्छु साथीहरू। अनि सो साथीहरू होइन, म चाहिँ एकदम फिट एन्ड फाइन नै छु साथीहरू। So I hope you also भनौँ न, you also सबै यहाँहरू सबैजना मेरो युट्युबर फ्यामिली अनि मेरो के भनौँ होइन भ्युवर्सहरू पनि एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। एकदम लेट लेट नै आज भ्लग स्टार्ट गरिसकेँ साथीहरू, किनभने अब साथीहरू त्यस्तै हो, अब के भनौँ त्यस्तै हो, जहिले पनि त्यस्तै हो भन्ने हुन्छ नि मेरो थेको साथीहरू। अनि सो होइन, अनि आज चाहिँ विशेष गरी हिजो चाहिँ दर खाने दिन थियो अनि विशेष गरी आज चाहिँ हरितालिका तिज हो नि त। अनि आजको दिन चाहिँ अब धेरै दिदीबहिनीहरूले चाहिँ जस्तै सहर होइन बजार भने सहर गाउँ गाउँ सबैतिर चाहिँ नेपालभरि विश्वभरि त नभनौँ साथीहरू, नेपालभरि नै चाहिँ के त आज एकदम तिजको गीतहरू एकदम गन्काउँदै मन्दिर भयो होइन, मन्दिर भयो, सङ्घ संस्था भयो, घर घरमा नाचिराखेको देख्न पायौँ छौँ साथीहरू र देखेका पनि छौँ साथीहरू। अनि कतिपय हाम्रा दिदीबहिनीहरूले एकदम के अरे रमाइलाका साथ होइन तिजहरू पनि मनाएको पाइन्छन्। अनि सो साथीहरू आज चाहिँ विशेष गरी महिलाहरूको लागि चाहिँ होइन हाम्रो दिदीबहिनीहरूको चाहिँ महान चाड हो नि त। अनि सो साथीहरू अब के अरे अब त्यसैको अवसरमा चाहिँ साथीहरू, तर के ब्याड लक साथीहरू होइन, आज चाहिँ एकदम ठुलो पानी आयो नि त साथीहरू, एकदम ठुलो पानी आयो। ओएमजी साथीहरू 3 बजी अनि म टक्कै घाँस काट्नु गएको साथीहरू, यस्तो कालो न कालो भएर साथीहरू पानी आइगयो। अनि thanks God धन्न एक डोको चाहिँ घाँस चाहिँ मैले ल्याएर आएँ साथीहरू, एकदम फाडी हानेको हो ओएमजी साथीहरू। यस्तो रेसिङमा आउँदै थियो साथीहरू डोको बोकेर, मामा है साथीहरू, आलीमा त सर्प त यस्तो है उठ्यो नि, अनि धन्न मलाई झम्टेको होला साथीहरू। म पनि यस्तो अब रनिङ हाम फालेर त्यो के अरे खुट्टा पाइला चालेर, तर धन्न अर्को हराएर सर्प रहेछ साथीहरू। आज मेरो दिन डह्रो रहेछ गाइजहरू। अनि सो अब त्यस्तै अब के अरे एकदम घाम पनि लागिरहेको छ साथीहरू। अनि अब पानी आउने बेला त्यस्तै हुन्छ नि त सर्पहरूको चलपल। के भाइ अनि कहाँ यहाँ हो त, अघि घाँस काट्ने ठाउँमा पो त।
सर्प देखाउन। देखाउन त।
अनि मैले देखाउने हो त, कहाँ आएको थियो कहाँ मलाई झन् टोकेको पो त।
मलाई देखाउन त कहाँ छ?
यस्तो लेडा ढिप्पी छ क्या साथीहरू।
देखाउनु गएर।
अनि कहाँ त्यहाँ थियो त, यहाँबाट गएको क्या अघि, यहाँबाट नि यस्तो गएको, त्यही भएर अघि मैले आलु आलु भनेको क्या त्यतिखेर सुनेनौ।
के गर्दै थिएँ?
तिमी भित्र थियौ नि फ्यान खोलेर मम्मीसँग। अनि सो गाइजहरू होइन अब त्यस्तै हो साथीहरू। अनि अब कतिपय
गयो देखाउन कहाँ गयो?
के अरे तिजको रहर आयोबरीलाई है, तिजको रहर आयोबरीलाई भने अब दिदीबहिनीले कति नाच्दै थियो होला साथीहरू। ब्याड लक अब पानीले पुरै होइन भाग सानी भाग भाग सानी भाग जस्तो बनायो नि त साथीहरू। आज चाहिँ पानीले धुल्लाइ हानेको छ साथीहरू। अनि सो अब भर्खर चाहिँ अहिले पानी ओभाएको छ। अनि ओभाइसकेपछि चाहिँ साथीहरू टक्क मैले भ्लग स्टार्ट गरिरहेको छु गाइजहरू। अनि अब टक्क अब अनि के भन्ने रे, अनि भ्लग स्टार्ट गरिरहेको छु गाइजहरू। अनि अब एक डोको चाहिँ घाँस ल्याएर आएको छु साथीहरू। अनि अहिले मैले सुन्दरीलाई चाहिँ आज बेलामा के भन्दाखेरि साथीहरू, हाम्रो सुन्दरीलाई चाहिँ आज बेलैमा मैले धन्न एक डोको चाहिँ के अरे ओभा नै काट्न पाएँ साथीहरू, नभिजेको। अनि सो अहिले चाहिँ खोलिदिएर यसलाई मैले अब थलोमै राखिरहेको छु साथीहरू। अनि अहिले घाँस खाँदैछ। अनि अब लगभग अहिले कति 5 बजेर 5 मिनट गएको छ साथीहरू। अब 6 बजी चाहिँ म दुध दुहुन्छु। अनि दुध दुहिसकेपछि साथीहरू डेरीमा लानुपर्ने छ गाइजहरू। अनि त्यस्तै छ साथीहरू। अब के हो भन्दाखेरि होइन, अब बिहान उठो कामै छ हौ साथीहरू, बिहानै उठो सबैभन्दा अब आँखा मिच्दै गएर साथीहरू सबैभन्दा पहिला गोठमै आउनुपर्छ। अनि टक्कै अब ए सुन्दरीले भएको भक्कारोहरू सोर्नुपर्छ लगभग साथीहरू, लगभग झन्डै के अरे 15 केजी नै भएको हुन्छ साथीहरू यसले त आम्मामामा। अनि त्यो सोह्रो, अनि फेरि टक्कै त्यसलाई खोले रेडी गरौँ। अनि खोले रेडी गरेर दियो। अनि दिएपछि चाहिँ दुध दियो, दुध दिएपछि त्यसलाई अब डेरीमा पठाइदियो। डेरीमा पठाइदिएपछि साथीहरू अब त्यस्तै अब खोले काटो, खोले काटेपछि टक्कै होइन खोले काटो, अनि ठ्याक्कै यसलाई पगा निकाल्यो, पगा निकालेर लगभग खोले पाकिसकेर साथीहरू स्कुल जाने टाइम हुन्छ। अनि स्कुल गयो, स्कुल गएपछि अब साथीहरू स्कुलमा फेरि त्यस्तै कामै काम हुन्छ साथीहरू। अनि अब 4 बज्छ, 4 बजेपछि साथीहरू डाइरेक्ट आइन्छ। आएपछि डाइरेक्ट के हुन्छ त भन्दाखेरि सुन्दरीको लागि खोले दिनुपर्छ गाइस, अनि घाँस काट्नु जानुपर्छ, अनि फेरि आएर दुध दुहुनुपर्छ, अनि फेरि डेरीमा लानुपर्छ।
साथीहरू काम काम कामले होइन अब यस्तै हुन्छ। अनि कतिपय कहिलेकाहीँ त के हुन्छ भने भ्लग आज त बनाउँदिनँ हो जस्तो पनि हुन्छ क्या साथीहरू। कति त अल्छी लाग्छ साथीहरू, के गर्नु होइन। यस्तो अब युट्युबमा काम गर्नु पनि यति गाह्रो भइरहेछ गाइजहरू, किनभने अब राम्रो भ्लगहरू यहाँहरूलाई दिन सकिरहेको छैन नि त साथीहरू। अब कति त्यो अल्छी पनि लाग्छ साथीहरू बनाउनु। अनि के बनाउँ के बनाउँ के सम्बन्धी भ्लग ल्याउँ भन्ने हुन्छ नि त गाइजहरू। अनि अब त्यही यताउति जाउँ भन्दा पनि अब फेरि यताउति जाउँ भन्दा मलाई चाहिँ कस्तो लाग्छ भने अब चाहिँ जान्छु जस्तो लाग्छ, फेरि ए सोच्दा सोच्दा साथीहरू अल्छी पनि लाग्छ नि, जानु पनि पाउँदैन। त्यस्तै हुन्छ साथीहरू। मेरो चाहिँ अनि दोमन हुन्छ होइन, मनै एकदम दोधार दोमन हुन्छ गाइजहरू। अनि अहिले चाहिँ म टक्क अब गोठमा आएको छु सो साथीहरू। अनि यहाँ चाहिँ अब के भन्दाखेरि साथीहरू सुन्दरीले चाहिँ घाँस खाइरहेको छ नि त। अनि यता हाम्रो राष्ट्रपति पनि उठिरहेको छ होइन। राष्ट्रपति चाहिँ आज कति दिन भयो भन्दाखेरि साथीले यहाँ देख्नु, साथीहरूले पनि अनुमान गर्न सक्नुहुन्छ है साथीहरू। राष्ट्रपति अब कति भने जस्तै लगभग आज कति गते भयो, 10 गते भयो नि त साथीहरू होइन। 10, 15, 20, 25, लगभग 26 दिनको भइसक्यो हाम्रो राष्ट्रपति। अनि अहिले चाहिँ हल्का यसले के खान्छ भन्दाखेरि साथीहरू चापट खान थालेछ, अनि घाँसहरू पनि खान थालेछ नि त साथीहरू। अनि अहिले अब कस्तो अँध्यारो भयो आयो नि साथीहरू, यता ठिकै छ अब यिनीहरूलाई राम्रो। अनि यता हाम्रो अहिले चाहिँ साथीहरू अब म यस्तै छ अब भ्लगमा ए के ल्याउँ के ल्याउँ भनेर साथीहरू आज चाहिँ म यसो घरकै होइन यसो गोठहरूको टुर जस्तो घर गोठ भिजिट गराउँदैछु अनि सुँगुरको घर भिजिट गराउँदैछु है गाइजहरू होइन। जे भने अब भ्लग त दिनु पऱ्यो गाइजहरू होइन। युट्युबमा काम गरिसकेपछि हाम्रो युट्युबलाई चाहिँ होइन काम आफ्नो काम देखाउनै पर्ने हुन्छ नि त गाइजहरू। अनि इमान्दारीका साथ अनि जे भए पनि अब त्यस्तै हो साथीहरू। मेरो भ्लग सुरुदेखि अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने साथीहरू होइन स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला अनि एकदम धेरै माया सपोर्ट गरिदिनु होला भन्ने साथीहरू। अब चाहिँ म टक्क गोठमा जान्छु साथीहरू। गोठ त यहाँ छ साथीहरू, खोरमा जान्छु ल गाइज। अनि देख्न सक्नुहुन्छ गाइजहरू, यो चाहिँ अस्ति तपाईँहरूलाई मैले भ्लगमा पनि लगेको थिएँ नि साथीहरू। आज यो कति दिन भयो, कति गते बिहाको हो साथीहरू त यो बिहिबार शुक्रबार भयो होला जस्तै। आज कति कति दिन भइसक्यो साथीहरू, मलाई यो ठ्याक्कै अनुमान चाहिँ आएन कि साथीहरू यो होइन। यो अहिले चाहिँ यत्रो यत्रो भएको छ साथीहरू, अस्ति अहिले चाहिँ यताउति डुल्ने भएको छ यिनीहरू पनि। अनि यता अरू चाहिँ यता ऊ त्यता पनि छ। अहिले चाहिँ गाइजहरू होइन अब के अरे यहाँ बुच्चै बुच्चा छ नि त साथीहरू, 7वटा बुच्चा छ, एउटा बुनी छ गाइजहरू। अनि यो चाहिँ यसको माउ हो होइन। अनि अब लगभग यिनीहरूले 15 दिनपछि चाहिँ हल्का चारोहरू खानु सिकाउनु पर्ने छ गाइजहरू। यता पनि छ साथीहरू। यता हाम्रो आज नमस्तेको हालखबर ठिकै छ गाइजहरू। अब यो पनि लगभग 2 महिना क्रस हान्दै है यसले पनि है। हेलो नमस्ते, हेलो नमस्ते। अनि साथीहरू यता छ हाम्रो फेरि यो ब्युटिफुलहरू चाहिँ यस्तै छ साथीहरू, सुन्दरीहरू चाहिँ यता हेर्दैछ। आइज आउँछिस्, आइज आइज। थुतुना हेर्नु त गाइजहरू, थुतुना। ए पाङ्री ल हेर्ने हो गाइजहरू, पाङ्री हेर्ने हो। फाइनली गाइजहरू मैले चाहिँ अब गोठको पनि भिजिट गराइसकेँ। अनि यता हाम्रो के अरे सुँगुर खोर पनि भिजिट गराइसकेँ। अब यस्तै छ साथीहरू होइन गाउँघरको भनेको। अनि अब यो हेर्नु न राष्ट्रपतिले हल्का घाँस खान सिकिरहेको छ नि त साथीहरू, हल्का। अनुपम के खाने रे, के भनेको तिमीले? गाइजहरू हाम्रो अनुपम चाहिँ यस्तो छ कि ऊ चाहिँ एकदम, तिमी चाहिँ के हो, के लभर हो, के लभर अरे? मासु लभर हो। गाइजहरू हाम्रो अनुपम चाहिँ मासु लभर हो नि त। अब उसलाई के अरे मासु बिना चाहिँ भातै रुच्दैन। गीत गाइदेऊ न त, पानको पात भन्ने, पानको पात ए मासु बिना खाइँदैन धानको भात भन्ने होइन।
अनि अब यहाँ हाम्रो ल्याङ्स चाहिँ पुरै हिलो खेलिरहेको छ गाइजहरू। फाइनली गाइजहरू, म चाहिँ अब अल्छी पनि लागिरहेको अवस्था छ। अनि अब चाहिँ यहाँ टक्क एकछिन ल्यान्डिङ हान्दै खल्ला। ओके गाइजहरू, आजको मेरो ब्लग चाहिँ यहाँलाई कस्तो लाग्यो होइन? अनि अब के भनौँ होइन, जे जस्तो भए पनि ब्लग होइन साथीहरू, मेरो यो के अरे मेहनतलाई चाहिँ साथीहरू होइन स्वीकारेर भिडियो हेरिदिनु होला गाइजहरू भन्दै साथीहरू फेरि पनि आज पनि सबैजना चाहिँ हरितालिका तिजको धेरै धेरै शुभकामना भन्दै यहाँहरूकै साथीमा बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।